साउन 20 गते गर्नुपर्ने हरेलो हामीले साउन 27 गते गरेका छौँ, किनकि साउन 20 गते एकादशी पनि परेको थियो। एकादशीमा व्रत तीर्थ बस्ने समय हो, त्यो समयमा चाहिँ काटमार गर्नु हुँदैन। त्यसैले हरेलो गर्दा खासै त्यस्तो केही चाहिँदैन। सानो सानो चामलको रोटी बनाउने, कुलान पूजामा बनाए जस्तो, त्यसपछि धुप ध्वजा अक्षताहरू जोडजाम गर्ने अनि बारीको छेउमा गएर पूजा सुरु गर्ने। सबैभन्दा पहिला गणेश भगवान्लाई धुप ध्वजा अक्षता दिएर सम्झिने, त्यसपछि बलि राजालाई धुप ध्वजा अक्षता दिएर यसरी कुखुरा मन्साएर काट्ने। कुखुरा चाहिँ भाले भए नि हुन्छ, पोठी भए नि हुन्छ। काटिसकेपछि यसको रगत चाहिँ कुन्लामा राख्ने। कुन्ला एउटा गोबरको भाँडो जस्तो हुन्छ रगत थाप्नको लागि, त्यसमा राख्ने। त्यसपछि बाँकी भएको चाहिँ बलि राजाको नाउँमा एउटा मूर्ति बनाएको हुन्छ गोबरकै, त्यसमा राखिदिने। अनि प्वाख पनि दाहिने पखेटाको 3वटा, देब्रे पखेटाको 2वटा अथवा दाहिने पखेटाको 4वटा, देब्रे पखेटाको 3वटा गरी कुन्लामा वरिपरिबाट सजाइदिने। प्वाखको सङ्ख्या चाहिँ बिजोड हुनुपर्छ। त्यसपछि शिरको सानो टुक्रा अनि शरीरको पनि सानो टुक्रा, त्यसपछि प्रसादको पनि सानो टुक्रा निकालेर चढाइदिने। लास्टमा कुखुराको बुट्लालाई धानको भुससँग मिलाएर धुपाएर जलाइदिने। त्यसपछि बाटोमा ल्याएर छोडिदिने। यति भयो हाम्रो हरेलो पुरा भयो। हरेलो गरिसके पछाडि अब आजको लागि बारीको कुनै पनि काम गर्न मिल्दैन।